So hello नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ YouTube and social platform regarding एकदमै important and interesting news and updates लिएर। आज मसँग एकदम important and interesting news and अपडेट्सहरू छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily news and updates आउँछ। आजको हाम्रो फर्स्ट अपडेट रहेको छ routine of Nepal 19 Anil Sunar regarding. Basically अस्ति अनिल सुनार एउटा भिडियो अपलोड गर्नुभएको थियो, बाहिर टाइटल आखिर देश छोड्न बाध्य भए र त्यो भिडियोमा चाहिँ उहाँले देश छोड्न बाध्य भइयो भनेर भन्नुभएको थियो।
त्यही नै हो बाध्यता, लास्टमा आएर आफ्नो देश छोड्नै पर्दो रहेछ। बाध्य भएँ म पनि, म मात्रै होइन, विनोद, विशाल सबैजना बाध्य नै भयौँ। ठिक छ, अब मन रोइरहेको छ।
उहाँको त्यो भिडियो हेर्दाखेरि चाहिँ it seems like उहाँ चाहिँ सधैँको लागि चाहिँ काम गर्न जानुभएको हो र उहाँको त्यो भिडियोले चाहिँ धेरै जस्तो मान्छेहरूलाई चाहिँ कन्फ्युजनमा राखेको थियो र केही मान्छेहरू चाहिँ म्यानिपुलेट पनि भएको थिए। इभन मैले पनि त्यो न्युज कभर गरेको थिएँ, भनेको थियो कि आफ्नो बेटर फ्युचरको लागि विदेश जानुभयो भनेर। मेरो त कुरै छोडौँ, इभन आरएनबी गट म्यानिपुलेटेड। आज बिहान चाहिँ आरएनबीबाट चाहिँ एउटा पोस्ट आएको थियो, by the title Nepali vlogger Anil Sunar leaves Nepal and goes to Japan in search for better opportunities. He says जान मन त थिएन तर देश छोडेर जाने दिन आयो। र यो पोस्ट गरेको 20 मिनटभित्र नै आरएनबीले चाहिँ यो पोस्टलाई रिमुभ गरिसक्नु भएको थियो। But they are getting trolled for providing this news. यो सबै कन्फ्युजन चाहिँ भ्लगमा क्लियरली नभनेको हुनाले भएको हो। एनिवेज अहिले चाहिँ उहाँहरू चाहिँ थाइल्यान्डमा हुनुहुन्छ and they are for 15 to 30 day trip. So उहाँहरूलाई चाहिँ इन्जोय ट्रिप भन्दै अर्को न्युजतर्फ लागौँ। हाम्रो नेक्स्ट अपडेट रहेको छ आयल सिंह ठकुरी रिगार्डिङ। सो उहाँको चाहिँ इन्स्टाग्राम अकाउन्ट चाहिँ उडेको रहेछ र उहाँले चाहिँ यसो कुरा रिगार्डिङ चाहिँ आफ्नो युट्युबको भ्लग्स र टिकटक लाइभ थ्रु चाहिँ केही कुराहरू गर्नुभएको छ।
त्यो इन्स्टाग्राम चाहिँ मेरो उड्यो है, धेरैजना रिपोर्ट गरेर। No worries guys, let's see आउँछ होला। नहीं, मेरे तो यार बैड लक चल रही है यार, कोई मतलब इंस्टाग्राम में रिपोर्ट करके इंस्टाग्राम ही उड़ा दे रहे ग्रुप, कोई मतलब मेरी टिकटॉक की वीडियो ही उड़ा दे रहे यार, कम्युनिटी गाइडेंस बोल के। अब पता नहीं किस दिन मुझे भी उड़ा देंगे।
अल्लाह ना करे किसी की हिम्मत है।
हाम्रो नेक्स्ट न्युज रहेको छ क्रेजी भ्लग्सबाट। सो अहिले चाहिँ उहाँहरू चाहिँ प्रब्लममा हुनुहुन्छ। बेसिकली हेटर्सहरूले चाहिँ उहाँहरूको फेक आइडी खोलेर उहाँको पुरानो पुरानो कन्ट्रोभर्सीहरूलाई चाहिँ बुस्टअप गराउने र उहाँहरूको प्रेग्नेन्सी रिगार्डिङ न्युजहरूलाई पनि बुस्ट गर्ने एन्ड उहाँहरूको प्राइभेसीहरूलाई चाहिँ भङ्ग गर्ने कुराहरू गरिरहेको छन्। सो रिसेन्ट भ्लगमा चाहिँ क्रेजी भ्लगले चाहिँ यसै कुरा रिगार्डिङ केही कुराहरू सेयर गर्नुभएको छ। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
चाहिँ हाम्रो चाहिँ प्रेग्नेन्टको कुराहरू चाहिँ धेरै नै आइरहेको छ अनि फेक आइडीबाट पनि कन्ट्रोभर्सी चाहिँ एकदमै धेरै आइरहेको छ हामी बुढाबुढीको, किनभने हामीले यो टपिक नै छोडिसकेको थियौँ। यो टपिकमा चाहिँ हाम्रो अहिले चाहिँ एज अ बोल्ने कुरै थिएन है बुढी।
हामी चाहिँ अहिले सम्बन्धी नबोलाउँ नै भनेर हामीले कुनै पनि भ्लगमा तपाईँहरूको कमेन्ट आउँछ, हामीले पढिरहेको हुन्छौँ, हामीले नोटिस गरिरहेको हुन्छौँ सबै कमेन्ट। कतिले त्यही कुरालाई राम्रो पोजिटिभमै भनिदिनुहुन्छ, कतिजनाले कन्टेन्टको रूपमा मानेर कतिजनाले नराम्रो भनिदिनुहुन्छ। बट त्यस्तो नगरिदिनु होला। हामीले चाहिँ यो कुराले हामी आफूले आफूलाई हर्ट गर्नुभन्दा कुरै ननिकालौँ भनिरहेको थियौँ, तर फेक आइडीबाट धेरै के भन्छ त्यसलाई कन्भर्सिटी कि के अरे हो त्यो चल्यो।
भिडियोहरू आउनु थाल्यो, कन्ट्रोभर्सी। तपाईँको कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन फेक आइडी हुन्छ नि, अब फेसबुक पेजमा हाम्रो आफ्नै रियल आइडीमा जम्मा 20,000 भन्दा फलोवर्स छैन भने फेक आइडीमा 1.5 लाख 2 लाख छ क्या। अनि त्यो फेक आइडीमा पनि कसरी भइरहेको छ भन्दाखेरि चाहिँ के अरे हाम्रो त्यो अब बेबीको खालि बेबी बेबी के बच्चाको मात्र प्रेग्नेन्सी होइन, त्यही मात्र हालेर हामीले चाहिँ त्यो कुरा निकालेको छैन बुढाबुढीले। क्यामेराको अगाडि एकछिन हाँस्दै एकछिन बोल्दैमा होइन, अब त्यो सबै कुरा हुन्छ भन्ने पनि हुँदैन।
हाम्रो नेक्स्ट न्युज रहेको छ समर्पण लामाबाट। सो रिसेन्टली साजन श्रेष्ठ दाईको च्यानलमा चाहिँ समर्पण लामासँग चाहिँ the last question भन्ने एपिसोड ड्रप भएको थियो र त्यहाँ चाहिँ समर्पण लामाले सेयर गर्नुभएको छ कि जब चाहिँ उहाँ चाहिँ आफ्नो स्ट्रगल फेसमा हुनुहुन्थ्यो तब चाहिँ उहाँले साथीहरूसँग सानो अमाउन्ट हेल्प माग्दा पनि हेल्प गरेनन्। बट जब चाहिँ उहाँ चाहिँ फेमस हुनुभयो, इन्डियामा सो जितेर आउनुभयो, त्यही साथ छोडेको मान्छेहरू चाहिँ फेरि साथी साथी भन्ने फोटो खिच्न आए।
पुरानो साथीहरू होइन, यो त मेरो साथी हो भनेर अलिक फुटाल लिनेहरू छैन।
आयो नि मुला चोरहरू।
अलिकति साथी यार अलिकति चिया खाउन भन्दाखेरि पैसा छैन भन्ने टाइपको साथीहरू अहिले चाहिँ समर्पण त मेरो दोस्त हो भनेर टाइपको छैन अहिले।
मेरो फेरि एउटा मात्रै साथी थियो, म धेरैजना साथीहरू थिए, एउटा त मुला, त्यसलाई पैसा मागेको थिएँ म इन्डिया जाने बेला, नदिएको नि त मुर्दाहरूले।
नदिएको हो साथीहरू है बा कसम यार, सक्सेस भइसक्यो फेरि नाम जोडिहाल्छ है।
अनि साथीहरू यसो 1200
मलाई पनि राति राति कहिले कल आउँछ कि जापान सापान छ अनि मेरो साथीहरूले सुनाउनुलाई होला होइन, म फोटो उठाइदिन्न कि होइन।
रुपियाँ।
त्यो मान्छेले त्यसले सम्झिने हो भने त पहिला पनि त लाइक नचले बेला पनि सम्झिनु पर्ने हो नि त।
अनि हो त, त्यो हो नि त मेन चिज, स्ट्रगलिङ फेजमा हुनु पऱ्यो नि तिमीसँग।
कतिले सपोर्ट गर्यो ब्रो तिमीलाई स्ट्रगल तिम्रो ड्रिमलाई?
मेरोमा चाहिँ एउटा साथी मलाई एउटा साथी मलाई याद छ, सुमन तामाङ भन्ने, त्यसले चाहिँ बिचरा है कहाँबाट खोजेर मलाई 1500 रुपियाँ दिएको थियो कि म इन्डिया जाँदैछु यार, प्लिज यार मलाई यस्तो सहयोग चाहियो भने।
ओ
अर्को चोर 5जना साथीहरूबाट, 5जना मुर्दाहरूको नाम चाहिँ नलिउँ, मुर्दाहरू भाइरल हुन्छ फेरि। के अरे 5जना क्लोज, के को क्लोज मुलाहरू पैसा त्यति बेला गएको है, पसल ससल छ त्यसको, सट्ट निकालेर दिन सक्थ्यो कि मुलाले, आइफोन साइफोन बाइक साइक भएको मान्छे त्यति बेला नदिएर।
पाँचजना चाहिँ क्लोज साथी नै त्यति बेला चाहिँ? ए
अनि त्यसपछि अहिले आउँछ मुलाहरू फोटो खिच्नलाई, आयो नि किन नआउने साथी भनेर।
आयो।
त्यसपछि त अनि ल ए हो र तिमी त कहाँ भ्याएको त नाति नै बनाउँदिनँ म तिमीलाई।
नेक्स्ट न्युज रहेको छ कुशल पोखरेल एन्ड म्याकुरी रिगार्डिङ। केही टाइम अगाडि म्याकुरी गएका थिए रोस्ट रियालिटी सोमा, जसको नाम रहेको छ आमा कसम यहाँ दुख्छ। र त्यहाँ चाहिँ कुशल पोखरेलको बारेमा नि कुरा गरिएको थियो। त्यहाँ चाहिँ म्याकुरीले कुशल पोखरेललाई भगडा हानेका थिए, किनभने इलिगल साइट प्रमोट गरेको केसमा नेपाल प्रहरीले विभिन्न क्रिएटर्सहरूलाई चाहिँ एरेस्ट गरेको थियो, जसमध्ये म्याकुरी पनि एक थिए। तर कुशल पोखरेल भने त्यहाँ थिएनन्। र त्यो सोमा चाहिँ एक्ज्याक्टली म्याकुरीले चाहिँ कुशल पोखरेललाई के भनेको रहेछन् भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरू चाहिँ त्यो सोको सानो क्लिप आफै हेर्न सक्नुहुन्छ। चाहिँ कुशल पोखरेलको नयाँ सङ ड्रप भएको छ र कुशल पोखरेलले चाहिँ त्यो सङको थ्रु म्याकुरीले कुशल पोखरेललाई सोमा भनेको सबै कुराहरूको रिप्लाई गर्नुभएको छ।
गर त्यसले भन्यो काण्ड यहाँ थरी कालु भगौडे होइन जाठा फसाउने तरिका। स्ट्रङ मेरो मनोबल नबिक्ने अलिकति मार फसाउँदा हार खान्छस् पावरफुल परिवार। बोल्न जे पायो तर सोच्ने गर तरिका। फिल्ड मेरो गन पोइन्टमा हावाको परेवा। पिस होइन पिस बाँकी नहोला परेमाला डराएको तैट लाउन हाँसेरै मरेमा।
यो कुरा रिगार्डिङ तपाईँहरूको के ओपिनियन छ भनेर कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र नेक्स्ट न्युज रहेको छ सुन्दर राई श्रेष्ठबाट। सो बेसिकली उहाँ चाहिँ नेपालको ट्याक्सी एन्ड अटोहरूबाट चाहिँ डिसपोइन्टेड हुनुहुन्छ। तपाईँहरूले पनि फेस गरिराख्नु भएको छ होला कि आजकल चाहिँ अटो एन्ड ट्याक्सीहरूले चाहिँ मन पर्दो भाडाहरू लिने गरिदिन्छ, लाइक जति लाग्ने हो त्योभन्दा पनि बढी, र सिस्टम नै छैन भनेर चाहिँ सुन्दर राई श्रेष्ठले डिसपोइन्टमेन्ट जनाउनु भएको छ।
अनि अघि नै त्यो सफारीवाला दाईको कुरामा चाहिँ के भनेदेखि झगडै पऱ्यो नि त होइन। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि मैले तपाईँहरूलाई फेरि पनि भने रोडदेखि यहाँसम्म आएको बढीमा 50 रुपियाँ, इफ सामान भए पनि नभए पनि 50 रुपियाँ। अनि त्यो दाई चाहिँ एकदम एग्रेसिभ भएर आउनुभयो, किनभनेदेखि अरूले हामीलाई के अरे 100 रुपियाँ गोटा भन्यो होइन। अनि मैले चाहिँ उनीहरूले 100 रुपियाँ गोटा भनिसकेपछि अर्को आउँदै गरेको सफारीलाई रोकेर त्यसमा जाने भनेर रेडी भइसकेको थिएँ। अनि त दाइ आएर चाहिँ आएको मान्छेलाई किन फर्काउँछस्, किन महँगो लिन्छस्, 50 रुपियाँ गोटा किन लगिनस्, बरु मेरो पालोमा मेरो पालो कटा मै लान्छु भनेर त्यो दाइ झगडा गरेर लिएर आउनुभएको हो कि। हामीले खास एउटा सिस्टममा चल्यो भनेदेखि राम्रो हो नि त होइन। 50 रुपियाँ गोटै लियो भनेदेखि अब त्यो सिस्टम भयो भनेदेखि हामी आउने सेवाग्राहीलाई पनि अब उयो भएन, कति के भन्ने भएन, एउटा सिस्टमै छैन कि केही कुरामा पनि।
र नेक्स्ट न्युज रहेको छ जेरी लिम्बू रिगार्डिङ। सो अनमोलको विदेश जाने कुराले चाहिँ जेरी लिम्बू चाहिँ इमोसनल हुनुहुन्छ। यो क्लिप चाहिँ तपाईँहरूले पहिले हेरेको हुनु पनि सक्छ, किनभने मेरो हेल्थ कन्डिसन ठिक थिएन, मैले यो न्युज कभर गर्न पाएको थिएन।
जब हिट गर्छ नि, अब अनमोल जाँदैछ, अब सायद भेट हुन्छ कि हुँदैन, पछि भेट होला, कहिले होला भेट, अब हुन्छ कि हुँदैन त्यो पनि थाहा हुँदैन। अनि त्यो कुराहरूले जब थाहा पाइन्छ, जब कुरा हुन्छ नि त्यो रियलाइज हुन्छ अनि हिट गर्छ नि, त्यति बेला चाहिँ कस्तो अनौठो लाग्दो रहेछ क्या होइन, विश्वासै लाग्दैन रहेछ होइन साथी गएको यस्तो हुन्छ नि। अब अनमोल गएपछि अब कहिले भेट हुने हो, जे हुने यस्तो मिल्ने साथी होइन, एउटा टिम होइन एउटा फ्यामिली जसरी थियौँ हामी होइन। अनि त्यो कुराहरू चाहिँ कस्तो मन कस्तो भारी बनाउँदो रहेछ क्या, एउटा आफ्नो प्यारो साथी जाँदाखेरि क्या, एउटा साथीको भावना क्या कस्तो गाह्रो हुँदो रहेछ क्या, शब्दमा भन्नै सकिँदैन तर लास्टै गाह्रो हुँदो रहेछ क्या। यो बिछोडको पीडा जति गाह्रो पीडा केही नै छ र हौ।
सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding news and अपडेट्सहरू आउँछ। भेटौँ अर्को भिडियोमा। Keep supporting, love you all.